बाला चतुर्दशीमा सतबीज छर्दै हुनुहुन्छ भने भुलेर पनि यो गल्ती नगर्नुहोस्, नत्र पितृ मोक्षको सट्टा पितृ श्राप भोग्नुपर्ने हुन्छ। नउम्रिने ठाउँमा सतबीज छर्नै हुँदैन। सतबीज मान्छे हिँड्ने बाटो, गाडी गुड्ने बाटो, सिमेन्ट लगाएको तथा ढुङ्गा बिछ्याएको ठाउँमाथि छर्नै हुँदैन। यदि यसो गरियो भने पितृले प्राप्त गर्न सक्दैनन्, पितृहरू तृप्त हुन सक्दैनन् र पितृको श्राप लाग्छ। बाटोमा छरेको सतबीज जति मान्छेहरूले कुल्चिएर हिँड्छन्, छर्नेलाई त्यति नै अन्न र पितृको श्राप लाग्छ। सतबीज छर्नुको महत्त्व दर्शाउँदै स्कन्द पुराणको हिमवत खण्डमा यसो भनिएको छ। मृगस्थली नाम क्षेत्रं शिवस्य परमं प्रियं यत्र शतबीजं क्षिप्त्वा पितॄणां मोक्षलाभः। अर्थात् शिवजीको अत्यन्तै प्रिय मृगस्थली क्षेत्रमा सतबीज छरेमा पितृहरूले मोक्ष प्राप्त गर्छन् भनिएको छ। यहाँ मन्दिर तथा शिवलिङ्गमाथि छर्ने भनिएको छैन। शिवको प्रिय क्षेत्र जहाँ शिवजी मृग रूप धारण गरेर वन विहार गरेका थिए, त्यस्तो ठाउँमा छर्ने भनेर प्रष्ट रूपमा स्कन्द पुराणले बताएको छ। त्यसैले सतबीज छर्नुको फल प्राप्तिको लागि खुल्ला ठाउँ, वन जङ्गल वा भनौँ जीवजन्तुहरू विचरण गर्ने क्षेत्रमा छर्नुपर्छ। आफूले छरेको बीजहरूबाट जति चराचुरुङ्गी, कीटपतङ्ग तथा जीवजन्तुहरूले भोजनको रूपमा प्राप्त गर्छन्, त्यति नै पितृहरू तृप्त हुन्छन् र आशीर्वाद दिन्छन् भनेर शास्त्रहरूले बताएको छ। त्यसैले नउम्रिने तथा कुहिएका बीजहरू पनि छर्नु हुँदैन। कतिपय मानिसहरूले शिवलिङ्ग नै पुरिने गरी शिलामा, मन्दिरमा तथा बाटोमा समेत सतबीज छरेको पाइन्छ, तर यसो गर्दा फल प्राप्त हुँदैन। सतबीज शिवलिङ्गको शिलामाथि छर्ने होइन, शिवजीलाई सम्झिएर वन जङ्गलमा छर्ने हो। कुनै पनि मन्दिरभित्र सतबीज छर्ने नै होइन। बीज हि पुरुषं विद्यात् बीजात् भावः प्रजायते भनिएको छ। अर्थात् बीज नै सृष्टिको आधार हो। जीवनको उत्पत्ति बीजबाटै हुन्छ। त्यसैले बीज छर्ने भनेकै उमार्नको लागि छर्ने हो। शिवालयको वरिपरि रहेको वन जङ्गल तथा मानिसहरूले नकुल्चिने खुल्ला ठाउँमा आफूले छरेको बीजबाट चराचुरुङ्गी, कीट पतङ्ग तथा जीवजन्तुहरूले गर्ने भोजनको माध्यमबाट पितृहरूले प्राप्त गर्न सकुन् भन्ने कामनाले भक्ति भावले शिवजीलाई सम्झिएर ओम नमः शिवाय यो मन्त्र जप्दै छर्नुपर्छ। यसो गरेमा जति जीवजन्तुहरूले हजुरले छरेको बीजबाट भोजन प्राप्त गर्छन्, त्यति नै हजुरलाई पुण्य मिल्छ, कार्य सिद्धि हुन्छ र कुल पितृहरू तृप्त भएर आशीर्वाद दिन्छन्। जङ्गली जन्तुहरू पनि मानिसहरूले लगाएको बालीनालीमा क्षति गर्न आउँदैनन्। यदि मानिसहरूले कुल्चिने ठाउँ तथा नउम्रिने ठाउँमा सतबीज छरियो भने त्यो पितृहरूले ग्रहण गर्न सक्दैनन्। त्यस्तो कर्म व्यर्थ हुन्छ, पितृहरूले श्राप दिन्छन्। त्यस्तै स्कन्द पुराणका एक प्रसङ्गमा माता पार्वतीले मृगस्थलीमा मृगहरूको लागि सतबीज छरेर उमारेको कथा उल्लेख गरिएको छ। त्यस्तै अर्को प्रसङ्गमा अल्पायुमै मृत्यु भई प्रेत योनिमा परेका बालालाई कसरी मुक्ति मिल्ला भनेर छटपटिरहेका बालाका पितालाई शिवजीले सपनामा दर्शन दिई चतुर्दशी तिथिमा श्लेष्मान्तक वनमा सतबीज छरेमा पुत्रले मुक्ति पाउने कुरा बताएपछि बालाका पिताले स्वप्नमा पाएको उपदेश अनुसार नै श्लेष्मान्तक वनमा चतुर्दशीको दिन सतबीज छरे, जसको प्रभावले बाला प्रेत योनिबाट मुक्त भए र यो मार्ग कृष्ण चतुर्दशीको दिन थियो। प्रेत योनिमा परेका बाला मुक्त भएको हुनाले मार्ग कृष्ण चतुर्दशीलाई बाला चतुर्दशी नामले पुकारिन थालियो र त्यसै बेलादेखि बाला चतुर्दशीको दिन पितृ मोक्षको कामनाले सतबीज छर्ने चलन चलिआएको कथा बताइएको छ। बाला सम्बन्धी कथामा कतै चञ्चले बालक, कतै बालासुर राक्षस र साइनोमा पनि कतै माता, कतै पिता, कतै मित्रको साइनो जोडिएको छ। पात्रका नाम र साइनो जेसुकै भए तापनि सबै कथाको सार त्रयोदशीको साँझ दीपदान गरी चतुर्दशीमा श्लेष्मान्तक वनमा सतबीज छरेको कुरा उल्लेख गरिएको छ। यहाँ श्लेष्मान्तक वनमा सतबीज छर्ने कुरा प्रष्ट बताइएको छ। बाटोघाटो तथा मन्दिरमा होइन, मन्दिरमा भगवानलाई साक्षी राखी पितृको नाममा महादीप दान गर्ने हो। त्यसैले सतबीज छर्दा शिलामाथि, मान्छेहरूले कुल्चिएर हिँड्ने ठाउँमा, मन्दिरभित्र छर्नु हुँदैन भन्ने कुरा सबैले मनमा राखेर त्यसै अनुसार कर्म गरेमा कार्य सिद्धि भएर मनोकांक्षा पूर्ण हुन्छ भन्ने कुरा सबैले बुझ्नु जरुरी छ। अब सतबीजमा के के छर्ने त भन्ने सवालमा सतबीज भनेको 100 थरीका बीजहरू हुन्। यसमा हजुरहरूसँग जे जेको बीज उपलब्ध हुन सक्छ ती सबै छर्न सक्नुहुन्छ, तर उमार शक्ति भएका बीजहरू हुनु पर्यो र कम्तीमा सप्तधान्य चाहिँ परेको राम्रो। सप्तधान्यमा धान, जौ, तिल, गहुँ, चना, मकै र कागुनो पर्दछन्। यी लगायत अरू उपलब्ध हुन सक्ने विभिन्न अन्न, फल तथा फुलहरूको बीज मिसाएर छर्न सकिन्छ। अब सतबीज छर्न पशुपतिमै जानुपर्ने हो कि अन्त पनि छर्न मिल्छ, विदेशमा हुनेले के गर्ने त भन्ने सवालमा हो, पक्कै पनि सतबिज छर्ने विषयमा स्कन्द पुराणमा मृगस्थली परिभ्रम्य, मृगस्थली नाम क्षेत्र र श्लेष्मान्तक वन जस्ता शब्दहरू उल्लेख भएकै हो। तर देश, काल र परिस्थिति अनुसार गरिएको कार्य सिद्धि हुन्छ भनेर निर्णय सिन्धुमा उल्लेख गरिएको छ। नेपाल सिङ्गो देश नै पवित्र देवभूमि, तपोभूमि तथा शिवभूमि हो। यहाँका हरेक शिला, जल, थल, वृक्ष, लहरा, पहरा, छहरा यत्र तत्र सर्वत्र शिवको वास रहेको छ। त्यसैले मृगस्थलीमा पुग्न सक्ने परिस्थिति छैन भने नजिकका शिवालयमा पितृका नाममा दीप प्रज्वलन गरी वरिपरिका वन्यजन्तु विचरण गर्ने क्षेत्रमा सतबिज छर्दा हुन्छ। तर मनमा भगवान र पितृप्रति भक्तिभाव भन्ने अनिवार्य हुनै पर्छ। अब विदेशमा हुनेले के गर्ने त भन्दा सबै विधि पुर्याउन सक्ने अवस्था छैन भने निर्णय सिन्धुले बताएको देश, काल र परिस्थितिको नियम अनुसार बेलुका पितृको नाममा दीप बालेर राख्ने अनि बिहान स्नान गरी दक्षिण फर्किएर आकाशतिर हेर्दै हात जोडेर आफ्ना पितृलाई सम्झिएर बाध्यता र परिस्थिति दर्शाउँदै क्षमा याचना गर्दै जलदान गर्ने अनि कोही कसैलाई पितृको नाममा जे सकिन्छ दान गर्ने। यदि मनमा श्रद्धा भाव छ भने एक अन्जुली जल मात्रैले पनि पितृ तृप्त हुन्छन्। पितृको लागि श्रद्धा नै सबैभन्दा महत्त्वपूर्ण हुन्छ। पितृहरूले परिस्थिति र भावना बुझ्छन्। यति गरे पितृ तृप्त हुन्छन् र आशीर्वाद दिन्छन्। अब सतबीज कसले छर्ने, माता पिता हुनेहरूले सतबीज छर्नु हुन्छ कि हुँदैन भन्ने सवालमा बाला चतुर्दशीको महत्त्व दर्शाउँदै स्कन्द पुराणमा यसो भनिएको छ। सुवर्ण रतिका तुल्यम व्रीहिमेकं परिक्षिपेत मृगस्थलीं परिभ्रम्य पुनर्जन्म न विद्यते। अर्थात् मृगस्थलीको परिक्रमा गर्दै एक गेडो मात्रै भए पनि अन्नको दाना जमिनमा छरिन्छ भने त्यो त्यति नै सुन दान गरे बराबरको पुण्यफल मिल्छ र जन्म र मृत्युको चक्रबाट समेत मुक्ति मिल्छ भनेर स्कन्द पुराणमा बताइएको छ। यहाँ मातापिता भएका र नभएका भन्नेसँग कुनै सरोकार छैन। मातापिता भएकी पार्वतीले पनि सतबीज छरेको कथा पुराणमा उल्लेख गरिएको छ। त्यसैले पुण्यफल प्राप्ति तथा पुनर्जन्मको चक्रबाट मुक्ति चाहने जो कोहीले छर्न मिल्छ। तर त्रयोदशीको रातमा बालिने महादीप नितान्त पितृको नाममा पितृ मोक्षको कामनाले बालिने भएकोले पितृ अधिकार प्राप्त भएकाहरूले मात्रै पितृ मोक्षको कामना गर्दै बाल्ने हो। मार्ग कृष्ण त्रयोदशीको रातमा बालिएको महादीपले पितृलोक झलझलाकार हुने र यदि कुनै पितृ अन्धकारमा रुमलिएर रहेका भए मोक्षको मार्ग प्राप्त हुने धार्मिक मान्यता रहेको छ। बत्ती बालेर जागराम बस्नेहरूले कुन मन्त्र जप्ने त भन्ने सवालमा ओम देवताभ्य पितृभ्यश्च महायोगीभ्य एव च नमः स्वाहायै स्वधायै नित्यमेव नमो नमः, यो मन्त्र जप्दै जागराम बस्नु उत्तम हुन्छ। यी कार्यहरू गर्नको लागि महिलाहरूको हकमा रजस्वला भएको सातौं दिन नपुगेकाहरूले गर्नु हुँदैन भनेर निर्णय सिन्धुमा बताइएको छ। बाला चतुर्दशीको शास्त्रहरूले ठूलो महिमा गान गरेका छन्। पितृ मोक्षको लागि सर्वश्रेष्ठ समय मानिएको छ। शिव पुराणमा यसो भनिएको छ, मार्ग कृष्ण चतुर्दश्याम यः पिण्डं प्रयच्छति शिव सायुज्यमाप्नोति पितॄणां मोक्षदायिनी। अर्थात् मङ्सिर महिनाको कृष्ण पक्षको चतुर्दशीका दिन जो व्यक्ति पितृको नाममा पिण्डदान गर्छ उसले शिवसँग एकाकार हुने शिव सायुज्य मुक्ति प्राप्त गर्छ र उसका पितृहरू पनि मोक्ष हुन्छन् भनिएको छ। शिवजीको लागि चतुर्दशी तिथि अत्यन्त प्रिय मानिन्छ। महाशिवरात्रि पनि चतुर्दशी तिथिमै मनाउने गरिन्छ। पितृकर्मको लागि पनि चतुर्दशी तिथि अत्यन्तै शुभ समय हो भनेर शास्त्रहरूले बताएका छन्। त्यसैले चतुर्दशी तिथिमा गरिएको शिवपूजन तथा पितृको नाममा गरिने पिण्डदान, जलदान वा अन्नदानले शिव सायुज्य प्राप्त हुन्छ। पितृहरू मोक्ष हुन्छन्, कुल पितृले आशीर्वाद वर्षाउँछन् र ग्रह शान्ति भएर जान्छन् भनिएको छ। यदि पितृ खुसी भएनन् भने देवी देवता पूजनबाट प्राप्त हुने फल पनि मिल्दैन। देवताले दिएको पितृहरूले हर्छन् भनिएको छ। त्यसैले जीवनमा पितृकर्मको ठूलो महत्त्व रहेको छ। बाला चतुर्दशीको विषयमा सारांशमा जानकारी त पाउनु नै भयो। कुनै जिज्ञासा छन् भने कमेन्ट गर्न सक्नुहुनेछ। बाँकी जानकारी लिएर अर्को भागमा उपस्थित हुने नै छु। मैले बताएका कुरा हजुरलाई चित्त बुझेको छ र अर्को भाग हेर्न, सुन्न र जान्न चाहनुहुन्छ भने फलो गर्न नभुल्नुहोला। धन्यवाद।